ढोका फुटाउने, ताला फोर्ने, सिसा फुटाउने स्वयं एमाले काङ्ग्रेसका जनप्रतिनिधि छन्। वडा अध्यक्ष स्वयं उपस्थित छ, वडा सदस्यहरू छ, एमाले काङ्ग्रेसमा आबद्ध कर्मचारीहरू छन्। सरकारी सम्पत्तिको यसरी दुरुपयोग गर्न पाइन्छ? एमाले काङ्ग्रेसले गर्न जानेको यही गुन्डागर्दी हो। उनीहरूले सरकारी सम्पत्तिको दुरुपयोग गर्न पाइन्छ, आब्जनी गर्न पाइन्छ? उसो त राजावादीहरूले आन्दोलन गरेको थियो, ढुङ्गामुढा गरेको थियो, घरका सिसाहरू फुटाएको थियो, त्यो चाहिँ किन आरोप लगाएको? तिनीहरूलाई चाहिँ किन कारवाही गरेको? अब यिनीहरूलाई कारवाही कसले गर्ने? के यिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कि एमाले काङ्ग्रेसकै हो भनेर छुट पाइन्छ? छुट पाइन्छ भने त कोहीलाई काखा कोहीलाई पाखा यी एमाले काङ्ग्रेसहरूले गर्यो भने तपाईँहरू अन्यथा नलिनु होला, किनकि यिनीहरूले जानेकै यति हो। उपमेयर सुनिता डङ्गुलले पनि साथ दिएकी छिन्। अनि सरकारी सम्पत्ति फुटाउने तोडफोड गर्नेलाई साथ दिने उपमेयर कसरी सही भयो? यदि सही थियो भने त यसको क्षतिपूर्ति त्यसले दिनुपर्छ भनेर बोल्थिन् होला नि। खोइ त बोलेको, किन नबोलेको? बोल्नु पर्थ्यो, तब मात्र राम्रो भइन्थ्यो।